किबी फलहरूमध्ये एउटा महत्त्वपूर्ण प्रशस्त पौष्टिक तत्त्वयुक्त फल हो।
पौष्टिक पदार्थको हिसाबले एउटै फलमा सबै तत्त्व र इन्जाइम भिटामिनहरू पाइने चाहिँ फल यही किबी मात्रै हो। किबी फल वास्तवमा पाक्ने समय चाहिँ भन्नुपर्दा नेपालको सन्दर्भमा किबी फललाई चाहिने हावापानी को आवश्यकताको हिसाबले 1200देखि 2400 मिटरसम्म यसको खेती गर्न सकिने हुनाले यसलाई आवश्यक पर्ने हावापानी चाहिँ अलिक फराकिलो छ। त्यसले गर्दा यसको चाहिँ हावापानी त्यो ठाउँको हावापानी अनुसार यसको पाक्ने समय पनि फरक पर्छ। जस्तो कि अब 1200 मिटरदेखि 1400-1500 मिटरसम्म अथवा काठमाडौँ उपत्यका सरहको हावापानी भएको ठाउँमा यो असोजमा नै यो चाहिँ परिपक्व हुन थाल्छ भने अलिकति उच्च पहाडी भेगमा अथवा चाहिँ 2200देखि 2400 मिटर 2000 मिटरभन्दा माथि यदि किबी लगाइएको छ भने त्यो चाहिँ मङ्सिरको पहिलो हप्तामा मात्र यो परिपक्व हुन्छ। जस्तो कि बोझ फार्ममा चाहिँ हामीले चाहिँ यो जाँच गर्दै जाँदा चाहिँ मङ्सिरको पहिलो हप्तामा चाहिँ परिपक्व भएको पाइयो।
यो परिपक्व भयो भनेर कसरी थाहा पाउने, त्यसमा कस्तो लक्षण देखिन्छ?
हजुर, एकदम एकदम ठिक हो। यो वास्तवमा यो पाक्यो भन्दैमा यसको कुनै रङमा परिवर्तन आउँदैन र यसको चाहिँ कलरबाट छुट्याउन सकिँदैन। अनि यो चाहिँ छाम्दा गिलो पनि हुँदैन र बोटमा प्रायःजसो चोटपटक लागेको अवस्था बाहेक यो बोटमा चाहिँ पाक्दैन, बोटमा चाहिँ गिलो हुँदैन। त्यसले गर्दा यसको चाहिँ केही चाहिँ जाँचहरू गर्नुपर्ने हुन्छ। जस्तो कि यदि फार्ममा जहाँ चाहिँ रिफ्र्याक्टोमिटर छ अथवा चाहिँ व्यावसायिक किसानहरूले पनि त्यो रिफ्र्याक्टोमिटर चाहिँ किनेर त्यसबाट जाँच गर्न सक्छन्। जस्तो कि यदि रिफ्र्याक्टोमिटर छ भने यसमा हामीले चाहिँ टोटल सोलुबल सुगर भनिन्छ अथवा यसमा चाहिँ गुलियोपन नाप्ने चाहिँ त्यो यन्त्र हो। र टोटल सोलुबल सुगर यदि 7.5 भन्दा माथि छ भने त्यो चाहिँ परिपक्व भयो भन्ने बुझ्नुपर्छ। र त्यो बेला नै त्यो साह्रो हुन्छ, गिलो हुँदैन, त्यो बेला खायो भने अमिलै हुन्छ। तर त्यसपछि जब हामीले टिप्छौँ, टिपेपछि पाक्ने प्रक्रिया चाहिँ यसको पाक्ने चाहिँ प्रोसेस सुरु हुन्छ। अनि गएर चाहिँ यसमा पाक्ने हर्मोनहरू चाहिँ भित्र चाहिँ रिलिज हुन थाल्छ अनि गएर पाक्ने यो चाहिँ पाक्न थाल्छ। टिप्ने तरिका भन्नुपर्दा यसको खासै त्यस्तो नियम त छैन, तर चाहिँ के हुन्छ भने यसको भेट्नु यदि हामीले चाहिँ केही फललाई हातले समातेर यसो अलिकति घुमायौँ र तलतिर चाहिँ खिच्यौँ भने त्यो भेट्नुबाट चुनिन्छ, भेट्नु यसको हाँगामै रहन्छ अनि फल चुनिन्छ। यसको चाहिँ टिप्ने तरिका त्यही नै हो। र एउटा कुरा के ख्याल गर्नुपर्छ भने यसको चाहिँ चोटपटक लाग्यो भने अथवा ज्यादा थिचियो भने, बढी चलाइयो भने छिटो पाक्ने र छिटो बिग्रिने हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई बढी चाहिँ टिपेर चाहिँ टाढा फ्याँक्नु अथवा चाहिँ यसलाई राख्ने बेलामा चाहिँ बिस्तारै चाहिँ राख्नुपर्छ। अनि राख्ने भाँडाहरू त सामान्य क्रेटहरू नै हो।
केमा राख्ने त्यो भाँडाहरू कस्तो हुन्छ?
क्रेटमा चाहिँ यो सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि यसलाई चाहिँ हावादारी कोठा अथवा दोहोरो हावा चल्ने चाहिँ तर चाहिँ घाम नपर्ने त्यो कोठामा चाहिँ यसलाई सेलाउनको लागि चाहिँ केही समय राख्नुपर्छ। 2-4 दिनसम्म यसको फल सेलाउन, यसको चाहिँ फिल्डमा भएको जुन हिट हुन्छ अथवा चाहिँ जुन तातोपन हुन्छ त्यसलाई चाहिँ सेलाएर मात्रै भण्डारमा लानुपर्ने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ पातलो गरी चाहिँ हामीले यसलाई सुकाउनुपर्छ 3-4 दिनसम्म।
अनि अब त्यो भइसके पछाडि जस्तो कति समयपछि यो पाक्छ, पाकेपछि कस्तो हुन्छ?
यो पाक्ने समय भनेको यसको चाहिँ यसलाई राख्ने चाहिँ तापक्रममा भर पर्छ। सामान्य अवस्थामा काठमाडौँ सहर अथवा चाहिँ त्यही 1400-1500 मिटरको उसमा चाहिँ उचाइमा यदि हामी कोठामा राख्यौँ भने यो चाहिँ 1देखि 1.5 महिनासम्म चाहिँ यो आफै पाक्दैन। तर कोठा हावादारी हुनुपर्छ, गुम्साएर राख्नु हुँदैन र चाहिएको मात्रामा यसलाई चाहिँ पकाउन चाहिँ यसलाई हार्मोनहरू चाहिँ प्रयोग गरेर पकाउने, केमिकलहरू प्रयोग गरेर पकाउन पनि सकिन्छ, जस्तै केरा जस्तै। र यसलाई चाहिँ सामान्य अवस्थामा चाहिँ घरमा प्रयोग गर्नको लागि चाहिँ यसलाई पाकेको फलसित मिसाएर सँगै राखिदियो भने अलि छिटो पाक्ने हुन्छ। जस्तो कि एउटा 5 किलोको चाहिँ पोलिथिन ब्यागमा किबी राखेर त्यसमा 2देखि 3वटा केरा, पाकेको केरा हामीले एक हप्तासम्म राखिदियौँ भने त्यो चाहिँ त्यो पोलिथिन ब्यागमा राखेको 5 किलो चाहिँ पुरै पाक्ने हुन्छ अनि खान योग्य हुन्छ। यसरी पकाउन पनि सकिन्छ।
ए, अनि जस्तो त्यसरी पकाउँदाखेरि भनौँ न एउटा स्वादमा अथवा त्यसको गुणस्तरमा केही फरक हुन्छ कि?
यसको स्वाद र गुणस्तरमा त्यसरी पकाउँदा कुनै फरक पर्दैन। यसको गुणस्तरमा फरक पर्ने भनेको यदि हामी टिप्ने समय यदि अपरिपक्व हुँदै अघि मैले भनिहालेँ रिफ्र्याक्टोमिटरले जाँच गर्ने अथवा अर्को चाहिँ किसानको स्तरमा जाँच्दा चाहिँ यदि चाहिँ झुस यदि औँलाले हामीले चाहिँ त्यहाँ त्यो फलको सतहमा झुस भएको ठाउँमा औँलाले बिस्तारै रगड्यौँ भने सबै झुस चाहिँ राम्रोसित झऱ्यो भने पनि परिपक्व भएको मानिन्छ। र त्यस्तो अवस्थामा टिपेको छ भने हामीले जसरी पकाए पनि फलको स्वादमा कुनै चाहिँ फरक पर्दैन, तर अपरिपक्व भयो भने फरक चाहिँ स्वादमा फरक पर्छ।
जस्तो कोठामा नर्मल तापक्रममा लगेर राख्यौँ भने यो कति समयसम्म राखेर खान सकिन्छ?
हजुर, अब जस्तो कि हिमाली जिल्ला जस्तो वन दोलखाको बोच यो फार्म छ, यो ठाउँमा राख्यो भने हामीले चाहिँ 1-1.5 महिनासम्म, किन यहाँ त चिसो छ तापक्रम, र यसको फेरि अर्को विशेषता के छ भने यो टिप्ने समयमा चाहिँ तापक्रम घटेको हुन्छ। त्यो अवस्थामा हामीले 1 देखि 1.5 महिना सजिलै राख्न सक्छौँ भने काठमाडौँ सहर अथवा चाहिँ अलि तल्लो भेगमा गयो भने 1देखि 1.5 महिना चाहिँ त्यो नरहन पनि सक्छ। तर चाहिँ यो भण्डारण गर्दा पनि हामीले कस्तो ठाउँमा भण्डारण गरेका छौँ, गुम्सिने हावादारी नभएको ठाउँमा भण्डारण गरेका छौँ भने छिटो पाक्ने हुन्छ। र यदि चाहिँ हावा खेल्ने अलिकति कुल ठाउँ छ अथवा चिसो ठाउँ छ भने यो चाहिँ अलि के ढिलो समयसम्म पनि यो नपाक्ने हुन्छ। आफूलाई चाहिने जतिको मात्रामा हामीले निकालेर पकाउन सक्छौँ।
अब खाने कसरी? हेर्दाखेरि झुसै झुस छ होइन, अब यसलाई चाहिँ पक्का पक खाइदिने हो कि कसरी खाने हो?
हजुर, यसको सबभन्दा समस्या हामीलाई अहिले देखिएको के छ भने आम उपभोक्ताहरूले चाहिँ यो किबी खान मिठो छ तर खाना झन्झटिलो छ भन्नेको चाहिँ भन्ने गुनासो गरेको चाहिँ पाइएको छ। तर त्यो किन त्यस्तो भएको भने हामीले खाने तरिका नजानेर पनि हो। जस्तो के सोचाइ छ भने उपभोक्ताको, यसलाई चाहिँ यो फललाई किनेर ल्याएर चक्कुले ताछेर प्लेटमा राखेर चाना बनाएर खानुपर्छ भन्ने धेरैले थाहा पाएको छ। तर चाहिँ यसलाई चाहिँ सजिलैसित कसरी अन्य अरू तरिकाले खान सकिन्छ भन्ने थाहा रहन्छ। र त्यो सन्दर्भमा अब हामीले चाहिँ वास्तवमा उनीहरूलाई खान सिकाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो। र यसको लागि एकदम सबभन्दा सजिलोसित यदि हामी घरमा छौँ भने घरमा चम्चा त हुन्छ, चक्कु पनि हुनु होला, अथवा चक्कु छैन भने चम्चाको बिटले गिलो पाकेको किबी छ भने चम्चाको बिटले यसलाई चाहिँ सजिलै बिचबाट टुक्राउन सकिन्छ। बिचबाट टुक्राएपछि दुईवटा पिस बन्छन्, दुईवटा भागमा बाँडिन्छ। दुईवटा भागमा बाँडेपछि त्यो झुसवाला बोक्रोलाई हामीले समात्ने, अनि समातेर चाहिँ एउटा पिसलाई अनि गएर बुढी औँलाले थिच्यो भने भित्र गुदी सजिलैसित बाहिर निस्किन्छ, अनि गएर मुखमा हालेर चाहिँ यसलाई खान सकिन्छ। अनि खान सकिन्छ। यदि त्यो पनि छैन भने हामी फिल्डमै चाहिँ हामीलाई किबी पाकेको चाहिँ खान मन लाग्यो भने हामीसँग कुनै साधन छैन भने त्यो पाकेको किबीलाई हामी तेर्सो गरेर राख्ने, औँलाले चारैतिर अलिअलि थिच्यो भने त्यो चाहिँ बोक्रा निस्किन्छ। बोक्रा निस्किन्छ र अलिकति हामीले चाहिँ दबाब दियो भने दुई भागमा चाहिँ पट्ट चाहिँ त्यो दुई भागमा बाँडिन्छ, दुई भागमा बाँडिन्छ। दुई भागमा बाँडिसकेपछि अनि अघि मैले भने जस्तै अनि बुढी औँलाले थिच्ने बित्तिकै त्यो गुदी निस्किन्छ, अनि सजिलै क्वाप्प खान सकिन्छ।
चम्चाले पनि झिकेर खान सकियो नि पाकेको त है।
चम्चा छ भने त्यो पाकेको उसलाई चाहिँ चम्चाले चाहिँ त्यो बाहिर बोक्रामा समात्ने कप जस्तो हुन्छ, अनि चम्चाले चाहिँ कोरेर मजाले खान सकिन्छ।
अब जस्तो तासेर खाने पनि हुन्छन् होइन,
ताँचेर खाना चाहिँ जस्तो के भने अब किबी चाहिँ अलिकति छ हामीसँग, धेरैजनालाई हामीले खुवाउनु पर्छ, सर्भ गर्नु पर्यो। कुनै होटलहरूमा सर्भ गर्दा पनि त्यसलाई ताँचेर चाना बनाएर, चाना चाहिँ तेर्सो ठाडो जस्तो बनाए पनि हुन्छ, चाना बनाएर सिन्काले कोपेर अथवा चम्चाले पनि खान सकिन्छ।
अब यो किवीमा अब खायौँ त खायौँ होइन, यसमा के के तत्त्वहरू हुन्छ, यसले हाम्रो शरीरको लागि के के फाइदा गर्छ, यो कुरा अलिकति बताइदिनु।
साह्रै महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभयो, किनभने संसारभरि नै छोटो समयमा निकै चाहिँ चर्चाको शिखरमा पुगेको फल भनेको किबी फल हो र नेपालमा पनि त्यही चर्चाको शिखरमा छ अहिले। यसको त्यो कारण के भने एउटा कुरा सबभन्दा पहिले त यो किबी खान धेरै स्वादिलो छ, एकदमै एकचोटि खाएको मान्छेले त खोजी खोजी खान्छ। अनि अर्को महत्त्वपूर्ण पाटो भनेको फल स्वादिलो हुँदैमा पनि भएन, फलबाट हाम्रो शरीरले पाउने पौष्टिक पदार्थ भनेको भिटामिन, खनिज तत्त्व अनि इन्जाइमहरूको लागि फल खाने हो। त्यो चाहिँ संसारमा सबभन्दा महत्त्वपूर्ण फलहरू चाहिँ भनेको संसारमा अलिक बढी प्रचलित फल भनेको 25-30वटा चाहिँ फलहरू छन्, 25-30वटा फलहरू छन्। ती फलहरूमा सित यो किबी दान्ने हो भने पौष्टिक पदार्थको हिसाबले एउटै फलमा सबै तत्त्व र इन्जाइम भिटामिनहरू पाइने चाहिँ फल यही किबी मात्रै हो, जसले गर्दा हाम्रो शरीरलाई कुनै रोग व्याधिबाट बचाउने त छँदैछ भिटामिनहरूले गर्ने भयो, र त्यसको अलावा यसमा केही त्यस्ता इन्जाइमहरू हुन्छन्, त्यो इन्जाइमले चाहिँ हाम्रो शरीर चाहिँ लाई कुन जुनसुकै रोगसँग चाहिँ लड्न सक्ने क्षमताको विकास गर्छ। र चाहिँ अनि त्यसपछि गएर चाहिँ भिटामिन चाहिँ हाम्रो शरीर चाहिने सम्पूर्ण भिटामिन चाहिँ यसमा हुन्छ, जुन अन्य फलहरूमा सम्भव छ। कुनै फलमा कुनै भिटामिन बढी हुन्छ, कुनैमा कुन बढी हुन्छ, तर चाहिँ सम्पूर्ण भिटामिन बढी हुने, भिटामिन सी चाहिँ अझ सबभन्दा बढी हुने, भिटामिन ई एउटा महत्त्वपूर्ण भिटामिन हो। अहिले संसारमा चाहिँ के भने यो सौन्दर्य सामग्रीमा पनि यो धेरै प्रयोग हुन्छ। भिटामिन ईको काम के हो भने छालाको सतहलाई स्वस्थ बनाउने, छाला चाउरिनेबाट चाहिँ केही हदसम्म रोक्ने चाहिँ के क्षमता भिटामिन ईमा हुन्छ। यो भिटामिन ई प्रशस्त मात्रामा हुन्छ। अनि अर्को कुरा के छ भने यसमा पाइने चाहिँ यसको बियामा पाइने चाहिँ जुन चिल्लो पदार्थ छ त्यो हाम्रो शरीरमा भएको चाहिँ नचाहिने चिल्लो पदार्थ जुन अहिले कोलेस्ट्रोल भनेर चिनिन्छ, त्यो चिल्लो पदार्थलाई यो चिल्लो पदार्थ यो चाहिने खालको चिल्लो पदार्थले चाहिने खालको कोलेस्ट्रोलले रिप्लेस गर्ने चाहिँ चिल्लो पदार्थ यसमा हुने हुनाले पनि मुटु स्वस्थ राख्न एकदमै मद्दत गर्छ यसले। अनि साथसाथै यसमा पाइने चाहिँ घुलनशील अघुलनशील दुई खाले रेसा पदार्थ हुन्छ। घुलनशील रेसा पदार्थले हाम्रो चाहिँ रक्तनलीलाई सफा गर्छ, अनि अघुलनशील रेसा पदार्थले हाम्रो पाचन प्रणाली सफा गर्छ। यसमा चाहिँ घुलनशील रेसा पदार्थ प्रशस्त हुने हुनाले मुटुका रोगी जस्तो नसा साँघुरिएका, ब्लड प्रेसर हाई हुने, अनि गएर चाहिँ त्यो हार्ट एट्याक हुने सम्भावना भएका मुटु रोगीहरू, त्यस्ताले चाहिँ किबी फल नियमित रूपमा खायो भने उनीहरूलाई चाहिँ यो हार्ट एट्याक हुनबाट, बिपी लो हुनबाट र अथवा लिपिड प्रोफाइलमा जुन हाम्रो चाहिँ कोलेस्ट्रोलहरू चाहिँ कम गर्नमा चाहिँ त्यसले मद्दत गर्छ। अनि अर्को कुरा के भने यो चाहिँ लो सोडियम हाई पोटासियम। अहिलेको संसारमा भनेको के हो भने मधुमेह रोग र मुटुका रोग चाहिँ एकदम चाहिँ बढ्ने क्रम छ। र त्यो मुटु रोगीलाई त्यो हाई सोडियमवाला चाहिँ फलफुल अथवा चाहिँ अन्य खाद्य पदार्थ खानु हुँदैन। यसमा चाहिँ सोडियम कम छ, एकदमै कम न्यून छ, पोटासियम हाई छ, त्यसले गर्दा यसले मुटु रोगीलाई त्यसै पनि यसले राम्रो गर्ने भयो। अनि अर्को कुरा के भने यसमा चाहिँ मधुमेहका रोगीले धेरै जसो फलफुल खान हुँदैन, तर यसमा चाहिँ इनर्जी भ्यालु धेरै कम भएको, अन्य भिटामिन र खनिज तत्त्व बढी र कम भएको यसमा इनर्जी भ्यालु एकदम कम भएको हुनाले यो चाहिँ के हुन्छ भने यसले मधुमेहीलाई पनि यो चाहिँ किबी खान चाहिँ यो चाहिँ उपयुक्त मानिएको छ।